सरकारले सरकारी तथा निजी संस्थाको कर्मचारीको तलबबाट मासिक 1% कर कट्टी गरी जम्मा पारेको 16 अर्ब 79 करोड रुपैयाँ करिब 9 वर्षदेखि सामाजिक सुरक्षा कोषमा थन्किएको छ। कर्मचारीलाई विभिन्न सेवा सुविधा प्रदान गर्ने योजनासहित श्रम तथा रोजगार मन्त्रालयको माताहतमा कोष खडा गरेर 2066 सालदेखि नियमित रकम सङ्कलन भइरहेको छ। कोषमा जम्मा भएको अरबौं रकम आजसम्म प्रयोगविहीन भएको छ र कोषमा योगदान गर्ने कर्मचारीका लागि पनि आजसम्म कुनै सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरिएको छैन। कोषका अनुसार सरकारका सबै निकाय, व्यावसायिक प्रतिष्ठान, प्राइभेट फर्म, कम्पनी, गैर सरकारी सङ्घ संस्था आदि गरी 30,000 भन्दा बढी निकायका कर्मचारीबाट नियमित रकम सङ्कलन भइरहेको छ। कर्मचारीबाट कर बापत कट्टा गरिएको उक्त रकम सम्बन्धित निकायले अर्थ मन्त्रालयको राजस्व शीर्षक नम्बर 11211 मा जम्मा गर्ने गरेका छन्। तर अरबौं रुपैयाँ फ्रिज भए पनि अर्थ मन्त्रालयका प्रवक्ता तथा बजेट तथा कार्यक्रम महाशाखाका अधिकारी कोषको रकमबारे बोल्न आनाकानी गर्दै आएका छन्। तर आजसम्म पनि 30,000 भन्दा बढी निकायका कर्मचारीबाट नियमित सङ्कलन भइरहेको कोषको रकम व्यवस्थापनका लागि अझै कानुनी तथा नीतिगत समस्या छ।
र त्यो रकम चाहिँ हामीले अनौपचारिक रूपमा सुनेअनुसार अहिलेसम्म 17 अरब चाहिँ करकट्टी भएको भन्ने जानकारी छ। त्यो अब हामीलाई औपचारिक जानकारी छैन र त्यो रकम चाहिँ अर्थ मन्त्रालयमै छ। राजस्वको रकम खर्च गर्ने कुरा चाहिँ ऐन नियमको अभावमा खर्च गर्न पनि हुँदैन, खर्च गर्न पनि सकिँदैन, किनभने राजस्व भनेको धेरै महत्त्वपूर्ण कुरा हो।
कोषका अनुसार आर्थिक वर्ष 2066-67 देखि सामाजिक सुरक्षा कोषका नाममा रकम सङ्कलन गर्न थालिएको हो। आर्थिक वर्ष 2073-74 सम्म 16 अर्ब 79 करोड रुपैयाँ कोषमा जम्मा भएको कोष सचिवालयको आँकडा छ। कोषमा नियमित रकम जम्मा गर्दै गएका हजारौं कर्मचारीले रकम परिचालनका विषयमा चासो राख्न थाले पनि सामाजिक सुरक्षा कोष ऐन नबन्दा कोषको रकम बैंकमा जम्मा गरेर ब्याज खाने माध्यम मात्र बनिरहेको छ। तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा सुरु भएको सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षाका क्षेत्रमा काम गर्न नसकेपछि श्रमजीवीबाट उठाएको रकम निक्षेप खानका लागि बढी ब्याज दिने वाणिज्य बैंक खोज्दै हिँड्नुपर्ने अवस्था छ।
सामाजिक सुरक्षा कोष भन्ने एउटा चाहिँ संस्था पनि खडा गर्यो सरकारले। त्यो पहिला अर्थ मन्त्रालय अन्तर्गत थियो क्यारे, अहिले चाहिँ श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत छ। त्यो विभाग स्तरीय कार्यालय हो। अब त्यो पैसा जम्मा त गर्ने परिपाटी त भयो, तर त्यो सामाजिक सुरक्षा कोषकै खातामा जम्मा नभएर, छुट्टै खातामा जम्मा नभएर चाहिँ सरकारको एउटा चाहिँ छुट्टै खाता खडा गरेर चाहिँ एउटा चाहिँ राजस्व खातामा सेन्ट्रल ट्रेजरीमा चाहिँ जम्मा हुने गरेको छ। त्यस्तै 15-16 अरबको हाराहारीमा चाहिँ तपाईँको गत वर्षसम्म चाहिँ त्यो पैसा जम्मा भएको छ भनेर चाहिँ मैले सुनेको छु।
तथ्याङ्क अनुसार नेपालमा कार्यरत करिब 3 लाख तलबी कामदारले सामाजिक सुरक्षा कोषमा योगदान गरिरहेका छन्। करिब 1,60,000 नेपाली नागरिक अझै पनि न्यून ज्यालामा काम गरिरहेका छन् र उनीहरू आफ्नो वृद्धावस्थाका लागि बचत गर्न सक्ने अवस्था छैन। त्यसमाथि पनि करिब 4 लाख मानिस जीवनभर गरिब नै रहने गरेको तथ्याङ्कले देखाएको छ, जसका लागि राज्यले जम्मा गरिरहेको यो रकम विभिन्न शीर्षकमा यिनै समुदायलाई खर्च गर्ने लोक कल्याणकारी लक्ष्य राज्यले राखेको हो। हरेक कल्याणकारी राज्यले मुलुकलाई निश्चित समयसम्म सेवा र योगदान गर्ने व्यक्तिलाई उसको सेवा र योगदानको कदर गर्दै आर्थिक सहयोग प्रदान गर्ने गर्छ। त्यही प्रयोजनका लागि सरकारले कोषमा जम्मा गरेको अरबौं रुपैयाँ अलपत्र छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाको साथ अञ्जना लामिछाने, काठमाडौँ।